नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। भूकम्पका कारण आंशिक क्षति पुगेका घरको प्रबलीकरणमा नुवाकोट पछाडि सम्झौता गरे पनि अनुदान रकम लिन आएनन्। पर्यटन वर्ष 2020लाई सफल बनाउन नुवाकोट सक्रिय, 2 लाख विदेशी पर्यटक नुवाकोट भित्र्याउने लक्ष्य। र बटारमा मोटरसाइकल दुर्घटना हुँदा 3 जना घाइते।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फोनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। आंशिक क्षति बेहोरेका लाभग्राहीलाई घरको प्रबलीकरण गर्न 1 लाख रुपैयाँ अनुदान उपलब्ध गराउँदै आए पनि नुवाकोटका पीडितले लिन व्यवस्था गरेका छन्। जिल्ला आयोजना कार्यान्वयन इकाइ अन्तर्गत रहेको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयको अनुसार नुवाकोटमा 1574 लाभग्राही प्रबलीकरण रहेकोमा 22% अनुदान सम्झौता गरेको र तीमध्ये पहिलो किस्ता बापत अनुदान रकम लिने 20% मात्र छ। आयोजनाका प्रमुख शम्भुकुमार शाहका अनुसार जिल्लाका लाभग्राहीमध्ये 360 घरधुरीले क्षति पुगेको घरको प्रबलीकरण गर्नका लागि अनुदान सम्झौता गरेका छन्। विक्रमसम्म 2072 वैशाख 12 मा गएको विनाशकारी भूकम्पका कारण घरमा आंशिक क्षति पुगेका धनीलाई पुनर्निर्माण प्राधिकरणले लाभग्राही सूचीमा सूचीकृत भएकालाई क्षतिग्रस्त घर मर्मतका लागि दुई चरणमा 1 लाख रुपैयाँ दिने कार्यविधि भए पनि लाभग्राहीले यसतर्फ व्यवस्था जनाएको उनले जानकारी दिए। सम्झौता गरेका सबैले स्वत पहिलो किस्ता बापत 50,000 रुपैयाँ पाउने भए पनि 326 परिवारले मात्र रकम लिएको सरकारी तथ्याङ्क छ। शाहका अनुसार पहिलो किस्ता रकम लिएकाले पनि घरको प्रबलीकरण गरेर दोस्रो किस्ता बापत थप 50,000 रुपैयाँ लिन एकजनाले पनि निवेदन दिएका छैनन्। प्रबलीकरणमा समावेश भएका अधिकांश लाभग्राहीले असन्तुष्ट जनाएर आंशिकबाट पूर्ण लाभग्राहीमा सूचीकृत गर्न गुनासो फारम दर्ता गराएको तथा सरकारले तोके अनुसार प्रबलीकरण गर्न नचाहेर अनुदान रकम लिन चासो नदिएको हुन सक्ने बताइएको छ। भूकम्पका कारण क्षति पुगेका 77,148 घरको प्राविधिक मार्फत सर्वेक्षण गरिएकोमा कुल लाभग्राही 75,825 रहेको कार्यालयले जनाएको छ। घरको पूर्ण क्षति भएकालाई सरकारले नयाँ निजी आवास निर्माण गर्नेलाई 3 लाख रुपैयाँ उपलब्ध गराउँदै आएको छ। प्रबलीकरण मार्फत भूकम्प प्रभावितले चासो नदिए पनि नयाँ घर बनाउनेको सङ्ख्या भने सन्तोषजनक रहेको कार्यालयका सूचना प्राविधिक विनोद अधिकारीले जानकारी दिए। अधिकारीका अनुसार भूकम्पको कारण घरको पूर्ण क्षति भएका लाभग्राहीमध्ये 72,798 अर्थात् 96%ले नयाँ घर बनाउन प्राधिकरणसँग सम्झौता गरेका छन्। सम्झौता गरेका मध्ये पहिलो किस्ता बापत लिएर नयाँ घर बनाउने प्रतिबद्धता जनाएकामा 69,042 घरधुरीले तोकिए अनुसार घरको संरचना जग तहसम्मको सतह निर्माण गरेर दोस्रो किस्ता बुझिसकेका छन्। घर निर्माण सम्पन्न गरेर 58,894ले तेस्रो किस्ता बापतको अनुदान रकम प्राप्त गरिसकेको कार्यालयले जनाएको छ। नुवाकोटमा भूकम्पले क्षति पुगेका मध्ये करिब 95%ले भूकम्प प्रतिरोधी नयाँ घर निर्माणमा समावेश भइसकेको सरकारी तथ्याङ्क छ। नुवाकोटलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि शिवपुरी गाउँपालिकाको त्रिवेणी धाममा धार्मिक महोत्सव तथा श्रीमद् भागवत सप्ताह महायज्ञ हुने भएको छ। त्रिवेणी धाम सुधार तथा संरक्षण संस्था महायज्ञ मूल समारोह समितिले विदुरमा पत्रकार सम्मेलन गर्दै विश्व शान्ति, राष्ट्र कल्याण, स्थिरता र परम्परादेखि चलिआएको संस्कृत भाषा, प्राकृतिक नियमानुसारको जीवन पद्धति पुनर्स्थापनाका लागि धार्मिक महोत्सव तथा महायज्ञ लगाउने जनाएको हो। वसन्त पञ्चमी माघ 16 गतेदेखि 24 गतेसम्म महायज्ञ सञ्चालन गर्ने आयोजक संस्थाले जनाएको छ। धार्मिक सहिष्णुताको संरक्षणका लागि हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा निर्माण गर्नका लागि महायज्ञले सहयोग पुग्ने शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापाले बताए।
अहिलेको यो युगमा सबै त्यस्ता किसिमका धर्मावलम्बी साथीहरू सबैले आएर त्यहाँ चाहिँ नि हेर्न, पढ्न, बुझ्न, जान्न, अध्ययन गर्न, अनुसन्धान गर्न सक्ने किसिमको एउटा धार्मिक पुस्तकालयलाई पनि एड गर्नुभयो, जोड्नुभयो भने धेरै राम्रो हुन्छ। यो अति आवश्यक कुरा हो भन्नुभयो र ठिकै हो भन्ने हिसाबले अहिलेको डिजाइनिङमा पनि एउटा तलामा चाहिँ धार्मिक पुस्तकालय गर्ने र मैले सक्दो सहयोग गर्छु भनेर वचन पनि दिनुभएको छ। उहाँ विद्वान, डाक्टर विद्वान चाहिँ प्रोफेसर हुनुहुन्छ। त्यस्तै धेरैबाट यो कुरालाई सबैले सकारात्मक रूपमा लिनुभएको छ। यसरी एउटा धार्मिक पुस्तकालय सहितको चाहिँ नि अब ज्येष्ठ नागरिक आश्रमको चाहिँ नि एउटा आधुनिक प्रविधियुक्त गराउने, अब क्रियापुत्री घर बनाउने र त्यहाँ चाहिँ नि चारैतिर चाहिँ आधुनिक किसिमको व्यवस्थित चिताहरूको चाहिँ नि निर्माण गर्ने र त्यसको संरक्षण गर्ने र त्यसलाई यति मात्रै एउटा धाम मात्रै नगरेर एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्ने यसले एउटा गुरु योजना तयार गरेको छ।
धार्मिक पुस्तकालय, ज्येष्ठ नागरिक आश्रम र क्रियापुत्री भवन निर्माणका लागि महायज्ञ सञ्चालन गर्न लागेको हो। धार्मिक तथा ऐतिहासिक स्थलहरूको संरक्षण गर्दै त्रिवेणी धाममा 1 लाखभन्दा बढी पर्यटकहरू भित्र्याउने उद्देश्यले महायज्ञ सञ्चालन गर्न लागेको शिवपुरी गाउँपालिकाले जनाएको छ। धार्मिक तथा ऐतिहासिक स्थल त्रिवेणी धामको प्रचार प्रसार र आन्तरिक एवं धार्मिक पर्यटन विकास गर्नका लागि महायज्ञ सञ्चालन गर्न लागेको मूल समारोह समितिका अध्यक्ष लीलादेवी थापाले बताए।
सबैको सल्लाह सुझाव यो ठाउँमा यस्तो है भनेर यस्तो हुँदै जाँदाखेरि कतिन्जेल सकेला नभए अब त्यहाँ केही सुरुवात भएपछि भाइ भतिजा अलि अब गर्न सक्नेले गर्नु होला है, हामी त कति सकेला र तर पनि एउटा सुरुवात भएको छ, काम पुरा भएको छैन। यसकै लागि हो हामीलाई पैसाको अहिले अब धेरै पैसा ल्याएर ठुल्ठुला बिल्डिङ बनाउने यही कार्यक्रमले भन्दाखेरि पनि हाम्रो जब त्रिवेणी धामको प्रचार पुग्छ, एकजना धार्मिक मान्छे आउनु होला, एकजना मन भए मान्छे आउनु होला, केही बनाइदिनु होला, यस्तै गर्दै अघि बढ्ने सोच राख्नुपर्छ हामी।
श्रीमद् भागवत ज्ञान महायज्ञमा पण्डित ईश्वर कृष्ण महाराजले प्रवचन गर्ने भएको छ। महायज्ञको दैनिक कार्यक्रममा नित्य पूजा, रुद्राभिषेक, हवन एवं पाठ पारायण, झाँकीसहित कथा प्रवचन र विशिष्ट कलाकारहरूद्वारा भजनसहित भागवत कथा रहेको छ। रात्रिकालीनमा महात्मा भजन, संस्कृत सङ्गीत एवं समसामयिक झाँकी प्रस्तुत हुने आयोजकले जनाएको छ। त्रिवेणी धाम शिवपुरी गाउँपालिकाको वडा नम्बर 6, 7 र पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 5 मा रहेको छ। नुवाकोटको बटारमा मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना घाइते भएका छन्। त्रिशुलीबाट बटारतर्फ गइरहेको मोटरसाइकल र बटारबाट विदुरतर्फ गइरहेको मोटरसाइकल ठोकिँदा 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। घाइते हुनेहरूमा नुवाकोटको सूर्यगढी गाउँपालिका वडा नम्बर 3 फलाटेका निराजन तामाङ, विदु नगरपालिका वडा नम्बर 4 बस्ने मुनाल गिरी र रसुवाको उत्तरगया गाउँपालिका वडा नम्बर 1 का बालपत तामाङ रहेका छन्। दुर्घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। नेपाल पर्यटन वर्ष 2020 का लागि नुवाकोटले सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 लाई सफल पार्न आफ्नो क्षेत्रबाट पहल थालेको हो। पर्यटन वर्ष 2020 लाई सफल पार्न र ऐतिहासिक नुवाकोटमा बढीभन्दा बढी पर्यटक भित्र्याउन यतिखेर नुवाकोट लालायित भएको छ। यसैको तयारीमा यतिखेर नुवाकोट प्रादेशिक सरकार तथा स्थानीय निकाय, स्थानीय होटल तथा पर्यटन व्यवसायीहरू एकजुट भएका छन्। राजधानी काठमाडौँसँग जोडिएको जिल्ला तर प्राकृतिक, सांस्कृतिक एवं धार्मिक तथा ऐतिहासिक महत्त्वपूर्णले भरिएको नुवाकोटमा पर्यटकीय दृष्टिकोणले अब्बल रहेको भन्दै यसको प्रचार प्रसार र प्रवर्धनमा लाग्नुपर्ने सरकारवालाहरूले जोड दिएका छन्। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको पहिलो सुरुवात नुवाकोट जिल्लाबाटै गरेका थिए। पहिलो र दोस्रो आक्रमणबाट पराजित भएका शाहले तेस्रो पटक विक्रम सम्वत 1801 मा आक्रमण गरी नुवाकोटमाथि विजय हासिल गरेका थिए। जितपछि नुवाकोटमा दरबार बनाई पृथ्वीनारायण शाहले गोर्खा र नुवाकोटलाई राजधानी बनाएका थिए। 24 वर्ष नुवाकोटबाटै राज्य सञ्चालन गरेको इतिहास रहेको छ। पछि यही दरबारबाट काठमाडौँ, किर्तिपुर लगायत अन्य राज्यको आक्रमणको योजना बनाई शाहले राज्य एकीकरण गर्दै आएका थिए। हालसम्म पनि नुवाकोटमा पृथ्वीनारायण शाहले निर्माण गरेको साततले दरबार पुरानै अवस्थामा रहेको छ। यता नुवाकोट जिल्ला स्थानीय तह, विदु नगरपालिका, उद्योग वाणिज्य सङ्घ, व्यापार व्यवसायी लगायत अन्य निजी क्षेत्रहरूले समेत समग्र नुवाकोटको पर्यटन प्रवर्धनमा सडक पूर्वाधार नै प्रमुख चुनौती विषय भएको भन्दै औँल्याएका छन्।
हिमपातका कारण नेपाल चीनबीच केरुङको आवजावत बन्द भएको छ। सीमा प्रहरी चौकी टिमुरेका प्रहरी निरीक्षक खेम नेपालका अनुसार चिनिया भूभागको अधिकांश सडकमा हिउँ जमेका कारण सवारी साधन एवं मानिस हिँड्न समेत बन्द भएको हो। दैनिक रूपमा मालसामान ओसार पसार गर्ने ट्रक तथा कन्टेनर आवजावत गर्न नसक्दा सयौं सवारी चालक अलपत्र रूपमा दिनचर्या बिताइरहेका छन्। 100 भन्दा बढी ठूला मालवाहक सवारी साधन गुड्ने रसुवागढी क्षेत्रमा हिमपातले सडक अवरुद्ध भएपछि अहोरात्र पहरा दिने सुरक्षाकर्मीलाई आराम गर्ने मौका मिलेको स्थानीय बासिन्दाको भनाइ छ। केरुङमा रहेका नेपालीमध्ये 3 जना कठोर यात्राका साथ शनिबार रसुवागढी आइपुगेको र सडक खुल्न अझै केही दिन लाग्ने सीमा प्रहरी चौकी टिमुरेले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। रसुवामा यो वर्ष चिज उत्पादन बढेको छ। 4.5 वर्ष अघि गएको भूकम्पका कारण उत्पादनमा ह्रास आएको थियो। भूकम्प गएको 2 वर्षसम्म न्यून चिज उत्पादन भएको थियो। जिल्लामा 4वटा उत्पादन केन्द्रबाट यो वर्ष 39,680 किलो याक चिज उत्पादन भएको हो। जिल्लामा अहिले दुग्ध विकास संस्थान अन्तर्गत 6वटा केन्द्र सञ्चालनमा आएका छन्। गत वर्षदेखि थुमन र तातोपानी थप भएका हुन्। तीमध्ये 4वटा केन्द्रले नियमित रूपमा चिज तथा मक्खन उत्पादन गर्दै आएका छन्। 4वटा केन्द्रले 39,680 किलो याक चिज र 12,400 किलो मक्खन उत्पादन गरेका छन्। संस्थानले रसुवाको चन्दनबारी, धुन्चेको पाङ्ले खर्क, गतलाङ र लाङटाङ गरी 4 स्थानबाट चिज उत्पादन गर्दै आएकोमा गत वर्षदेखि 2 स्थान थप गरेको हो। लाङटाङमा यस वर्ष 4,000 किलो चिज र 900 किलो मक्खन उत्पादन भएको केन्द्र प्रमुख ग्याल्बो तामाङले बताए। पछिल्लो समय केन्द्रले दुधको मूल्य बढाएको र चौरी पाल्ने कृषक पनि बढेका कारण उत्पादन बढ्दै गएको पाङ्लेखर्क चिज उत्पादन केन्द्रका प्रमुख चितबहादुर जिरेलले बताए। चिसो समयमा दुध कम उत्पादन हुने र नजम्ने समस्याका कारण 6 महिना उत्पादन बन्द हुने गरेको जिरेलको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित संरक्षण समितिमा औद्योगिक क्षेत्रको अनुगमन प्रतिवेदन बुझाएको छ। समितिका सदस्य प्रकाश रसाइलीको संयोजकत्वमा गठित कार्यदलले बुझाएको प्रतिवेदनमा उद्योगहरूमा नेपाली कामदारलाई प्राथमिकता नदिएको, सामाजिक सुरक्षा कोष लागू नगरेको पाइएको उल्लेख छ। यस्तै अधिकांश उद्योगहरू वातावरण मैत्री नरहेको प्रतिवेदनमा जनाएको छ। प्रतिवेदनले उद्योगहरूमा नेपाली कामदारलाई प्राथमिकता दिँदै उनीहरूको प्रोत्साहन हुने गरी आवश्यक कार्य अघि बढाउनु पर्ने सुझाव दिएको छ। समिति सभापति विमल प्रसाद श्रीवास्तवले उक्त प्रतिवेदनमाथि अध्ययन हुने र समिति बैठक बसेर आवश्यक निर्णय गर्ने जानकारी दिए।
म लगायत हामी 5-6 जना मान्यजीहरू चितवनका केही ठाउँमा र बारा पर्साको केही ठाउँको कारखानाहरूको अनुगमन गर्ने सिलसिलामा हामी गएका थियौँ। त्यही सिलसिलामा जगदम्बा स्टिल कारखानाको अनुगमन पनि हामीले गऱ्यौँ र त्यसको लागि त्यसको विस्तृत अध्ययन गर्न माननीय प्रकाशज्यूलाई हामीले चाहिँ त्यसको प्रतिवेदन तयार गर्न जिम्मा लगाएका थियौँ। अब उहाँले त्यो प्रतिवेदन आज पेस गर्नुभएछ बैठकमा। अब बैठकले त्यो प्रतिवेदन अध्ययन गरेर अब आवश्यक कार्य गर्ने भनेर ती निर्णय गर्यो।
गत मङ्सिर 15 गते गठन गरेको कार्यदलले वीरगञ्ज लगायतका विभिन्न स्थानमा रहेको उद्योगहरूको अनुगमन र व्यवस्थापनसँग छलफल गरेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले बृहत्तर गुरुयोजनाका आधारमा लुम्बिनी क्षेत्रको विकास गर्ने बताए। आइतबार सिंहदरबारमा लुम्बिनी विकास कोषले लुम्बिनी क्षेत्रको बृहत्तर विकासका लागि बनाउन लागेको गुरुयोजनाका विषयमा गरेको छलफल कार्यक्रममा मुलुकलाई अन्तर्राष्ट्रिय तहमा चिनाउन लुम्बिनी क्षेत्रले अग्रणी भूमिका निर्वाह गरेको भन्दै यसको बृहत्तर विकासका लागि सरकार प्रतिबद्ध रहेको बताए। उनले मायादेवी मन्दिर, रामग्राम र तिलौराकोट लगायत बौद्ध स्थललाई एक आपसमा जोडेर बुद्धपथ बनाउनु पर्नेमा जोड दिएका छन्। विगतमा त्यस क्षेत्रको विकास चाहेको गतिमा हुन नसकेको भन्दै उनले नयाँ योजना बनाएर पूर्वाधार विकासका लागि लगानीलाई आकर्षित गर्न सकिने तर्क गरे। उनले प्रादेशिक र स्थानीय तहका सरकारले पनि त्यस क्षेत्रका ऐतिहासिक पक्ष, सांस्कृतिक सम्पदालाई संरक्षण गर्नुपर्ने उल्लेख गरे।
नाफामूलक नाफा हुन सक्ने ठाउँ चाहिँ त्यो हो भनेर नै त्यहाँ आकर्षण पनि पैदा भइरहेको छ। त्यसैले यो परिप्रेक्ष्यमा हामी एउटा बृहत्तर प्लान बनाउँ लुम्बिनीको। अवश्य पनि त्यसो हुँदा बुद्ध सर्किट, बुद्धिस्ट सर्किट चाहिँ जोडिन्छ। भोलि इन्डियासँग पनि त्यसको चाहिँ कुनै न कुनै हिसाबले हामी लिङ्केज गर्छौँ। साथै यो बृहत्तर लुम्बिनीभित्र भोलि बुद्धसँग सम्बन्धित अरू क्षेत्रहरू पनि क्रमशः क्रमशः त्यहाँ चाहिँ नि उनीहरू इन्टिग्रेटेड हुँदै आउने स्थिति बन्छ। यसरी हामी चाहिँ एउटा बृहत्तर योजनाका साथ अगाडि बढौँ भनेर नै आज हामीले यो छलफल गरेका छौँ। अब यहाँहरूले दिनुभएको सुझावको आधारमा हामी भोलि कुनै भनौँ न एउटा कार्यदल बनाएर, टास्क फोर्स बनाएर यी सुझावहरूलाई फेरि एकपटक संश्लेषण गर्ने र एउटा निष्कर्षमा पुग्ने त्यो मेकानिजममा जान सकिन्छ, होइन? त्यो एउटा विभिन्न हिसाबले छलफलपछि।
छलफलमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले त्यस क्षेत्रमा बसोबास गर्ने विभिन्न धार्मिक समुदायका सांस्कृतिक गतिविधि तथा स्थानीय पहिचानलाई पनि कायम गर्नुपर्ने बताए।
हुनुहुन्छ र मैले विगतमा वास्तवमा यो प्लानको बारेमा अलिक गहिरो ढङ्गले बुझ्नको निम्ति म कोरिया गएको अवस्थामा प्रोफेसर क्वाकसँगै म 3 घन्टा जति चाहिँ स्पेसली उहाँसँग यो विषयमा चाहिँ छलफल गरेको थिएँ, यो के खालको अवस्था हो र कसरी अगाडि लैजान सकिन्छ भनेर। मैले कर्ण साकेको ज्यूको पनि चाहिँ पहिला विशेष उनीहरूको वर्ल्ड पिस सिटीको कन्सेप्टको त्यो पनि चाहिँ अध्ययन गरेको थिएँ कुनै ठाउँमा। यसलाई चाहिँ लिएर जानको निम्ति मेरो विचारमा हामी ल्यान्ड एक्विजिसनको प्रोसेसले मात्रै पनि चाहिँ सक्दैनौँ, ल्यान्ड पुलिङले मात्रै पनि चाहिँ काम गर्न सक्दैनौँ। अहिले हाम्रो दुइटै खालको मोडलहरू हामीसँग एभाइलेबल छ। यो दुइटै कुराको चाहिँ हाइब्रिड खालको मोडल चाहिँ हामीले डेभलप गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले ल्यान्ड पुलिङको कन्सेप्टमा अहिलेको गाइडलाइनको आधारमा मैले बुझेसम्म 5% सम्मको हाम्रो चाहिँ ओपन स्पेसको निम्ति ल्यान्ड चाहिँ छुट्याउन सकिने खालको प्रोभिजन छ र अरू जति पनि ल्यान्ड पुलिङको काम गरिरहेको छौँ हामी त्यसरी गरिरहेको छौँ।
कोषका उपाध्यक्ष विश्व मैतेयले त्यस क्षेत्रको विकासका लागि अहिलेसम्म भइरहेका प्रयासको जानकारी गराउँदै पर्यटकलाई आकर्षित गराउन थप सुविधा उपलब्ध गराउन नयाँ योजनाको खाँचो रहेको बताएका थिए। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। भूकम्पका कारण आंशिक क्षति पुगेका घरको प्रबलीकरणमा नुवाकोट पछाडि सम्झौता गरे पनि अनुदान रकम लिन आएनन्। पर्यटन वर्ष 2020लाई सफल बनाउन नुवाकोट सक्रिय, 2 लाख विदेशी पर्यटक नुवाकोट भित्र्याउने लक्ष्य। र बटारमा मोटरसाइकल दुर्घटना हुँदा 3 जना घाइते। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।